दर्शकवृन्द नमस्कार, समय सन्दर्भमा स्वागत छ। म सोनिका अर्याल। दर्शकवृन्द, ए डिभिजन लिग यति बेला चलिरहेको छ। लामो समयपछि ए डिभिजन लिग घरेलु फुटबलमा दर्शकहरूले हेर्न पाएका छन् र ए डिभिजन लिगमा ब्रेकिङ न्युज बनेका छन् सन्तोष साउखला। सन्तोष साउखला केही समय देश बाहिर रहेर ए डिभिजन लिगको लागि नेपाल आउनु भएको छ। आज मसँग स्टुडियोमा सन्तोषजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ?
Thank you. सबै ठिकै छ।
ए डिभिजन लिग अब धेरै लामो समयपछि नेपालमा भएको पनि छ र खेल्न आउनु भएको छ, कस्तो भइरहेछ? दुईटा तिनवटा गेम खेल्नुभयो होइन, कस्तो भइरहेको छ?
गेम त अब एउटा म्याच जित्यो, दुईवटा म्याच हार्यो, जस ठिकै भइरहेछ। अब जस्तै उताको क्लाइमेट र यताको क्लाइमेटमा चाहिँ त्यो सुट हुन गाह्रो भइरहेछ, तैपनि अब ट्राई गरिरहेको छु।
That's what मैले सोध्न खोजिरहेको थिएँ तपाईँलाई। जापानमा बसेर पनि फुटबलमा नै लागिरहनु भएको छ होइन, आउने बित्तिकै नेपालमा खेल्दाखेरि कस्तो खालको डिफ्रेन्सेस पाउनुभयो?
अब जापानमा खेल्दाखेरि चाहिँ अब जस अब धेरै अब सँगै खेलेको भए उता प्लेयरहरूसँग त्यो सजिलो लाग्यो। अब यता आउँदाखेरि चाहिँ अब यहाँको अब खेल्ने स्टाइलहरू डिफ्रेन्ट र उताको खेल्ने स्टाइल डिफ्रेन्ट भएकोले चाहिँ अलि अब म्यानेज गर्न गाह्रो भइरहेछ।
अलिकति जुनियर प्लेयरहरू पनि छ होला क्लब टिममा होइन?
जुनियर प्लेयर, धेरै जुनियर प्लेयरहरू छ अब क्लबमा।
कोप अप गर्न बिस्तारै भए हुँदैछ।
हजुर।
ओके, अब जापानमा बसिरहनु भएको छ, 2015मा अब नेपाल टिमबाट खेलिसके पछाडि हामीले तपाईँलाई देखेका छैनौँ। धेरै दर्शकहरूलाई चाहिँ चासो छ कि सन्तोषजी जापानमा के गरिरहनु भएको छ भन्ने खालको, फुटबलमा काम गरिरहनु भएको छ। हामीले सोसियल मिडियाबाट केही मिडियाहरूबाट हेरिरहेका त छौँ नै। दर्शकहरूलाई चाहिँ भनिदिनुहोस् न, what exactly you doing in Japan?
मैले चाहिँ जापानमा खेल्ने प्लस कोचिङ गर्छु बच्चाहरूलाई, अनि त्यसपछि म एनपिओको पनि काम गर्दैछु, अनि कुनै कुनै समयमा चाहिँ लेक्चरहरू पनि दिन्छु अब प्यारेन्ट्सलाई, बच्चाहरूलाई।
भन्नाले कस्तो खालको इन्भल्भमेन्ट छ तपाईँको? अलि क्लियरली भन्नुपर्दाखेरि चाहिँ कोचिङ वाइज चाहिँ कस्तो खालको इन्भल्भमेन्ट?
कोचिङ चाहिँ जस्तै अन्डर 12को बच्चाहरूलाई चाहिँ म कोचिङ गर्छु, अनि लेक्चरहरू चाहिँ अब त्यही स्कुलहरूमा, हाई स्कुल अनि प्यारेन्ट्सहरूलाई चाहिँ दिन्छु।
ओके, हामी तपाईँको जापान बसाइको बारेमा फेरि पनि फर्केर कुरा गर्ने नै छौँ। फर्स्टमा चाहिँ मलाई अब हुन्छ नि अलिकति तपाईँको फुटबल करियरतर्फ फर्किन मन लाग्यो होइन। 1997बाट यहाँले स्टार्ट गर्नुभयो, मध्यपुर युथ एसोसिएसन, मध्यपुर टिमबाट चाहिँ खेल्नु भएको थियो होइन?
हजुर, थिमी। हजुर हजुर।
त्यति बेला के थियो, त्यति बेलाको माहौल कस्तो थियो तपाईँलाई? जसरी हुन्छ नि अब फुटबल खेल्छु भनेर चाहिँ कसरी आइपुग्नु भयो त्यो बच्चा बेलाबाट मध्यपुर त्यो क्लबसम्म आइपुग्दाखेरिको यात्रा कस्तो थियो?
बच्चादेखि नै अब जस्तै जुन चाहिँ बेला नसम्झिँदाखेरि पनि अब मैले चाहिँ मम्मीको पकेटबाट पैसा लिएर चाहिँ मैले बल किन्न गएको थिएँ। अनि त्यस्तै फुटबल चाहिँ बच्चादेखि नै इन्ट्रेस्ट, अनि घरमा अब जस लोकल टिमबाट खेल्दा खेल्दा नै जस्तै मध्यपुर थिमीबाट अब खेल्दा जस एउटा चाहिँ खुकुरी गोल्ड कप भन्ने भएको थियो, त्यतिखेर चाहिँ हामी लोकल टिमबाट जस जावलाखेल ए डिभिजन टिमलाई चाहिँ हामीले जितेका थियौँ। अनि सेकेन्ड म्याच चाहिँ फुल नेसनल टिम भएको अब फ्रेन्च क्लबसँग चाहिँ हामीले खेल्यौँ, तै पनि हार्यो। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ अब जस आँखामा पऱ्यो भन्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अब सबै क्लबहरूले चाहिँ अब मेरो क्लबमा आऊ खेल्नुपर्छ भनेर त्यहाँदेखि नै त्यसरी स्टार्ट भयो मेरो ए डिभिजनको।
त्यति बेलाको त जाम फेरि छुट्टै थियो नि है, ए डिभिजनको तपाईँहरूले खेल्दाखेरि
त्यतिखेरको चाम चाहिँ अब छुट्टै भन्नु पऱ्यो, जस क्रेजहरू पनि मान्छेहरूमा, जस्तै मलाई थाहा हुँदा हुँदा पनि जस्तै मान्छेहरू काम नगर्दा गर्दा पनि गेम हेर्न आउने, थ्री स्टारको भयो भने जस जे सबै कामहरू छोडेर पनि गेम हेर्न आउँथ्यो।
क्रेज धेरै थियो नि है। पहिला त्यस्तो खालको एउटा छुट्टै क्रेज नै। त्यसपछि जस क्लबहरूमा खेल्दै आउनुभयो, त्यसपछि तपाईँले 3 स्टार एपिएफ हुँदै खेल्नुभयो होइन। नेसनल टिमसम्म आइपुग्दाखेरिको 2007मा यहाँले डेब्यू गर्नुभयो होइन?
हजुर,
2007मा डेब्यू गर्दाखेरिको त्यो यात्रा चाहिँ कस्तो थियो, कतिको गाह्रो थियो, स्ट्रगल गर्नुपर्ने थियो, के थियो त्यो फेज चाहिँ?
स्ट्रगल त गर्नुपर्थ्यो, तैपनि अब धेरै सिनियर प्लेयरहरू थियो त्यतिखेर पनि, जस हामी त एकदमै जुनियर थियो। जस नेसनल टिममा त जहिले कल हुन्थ्यो तैपनि हामीलाई चाहिँ सेलेक्ट गर्दैन थियो, बारम्बार कल गर्थ्यो, ट्रेनिङ मात्र गर्थ्यो, तर लास्टमा चाहिँ पछि ठाउँ पायो।
कस्तो म नेसनल टिममा सेलेक्ट हुन्छु र म फुटबललाई नै आफ्नो करियर बनाउँछु भन्ने खालको त्यो थट चाहिँ तपाईँलाई चाहिँ कहिले आयो?
बच्चादेखि नै नेसनल प्लेयर बन्छु भन्ने चाहिँ थियो। जुनै पनि स्कुलमा अब सबैले डक्टर इन्जिनियर भन्थ्यो, तर मैले चाहिँ म चाहिँ फुटबल प्लेयर बन्छु भनेर भन्थेँ टिचरहरूलाई।
Okay, that's sweet. Okay, so अलिकति यहाँको एक्सपिरियन्स पनि सेयर गरौँ होइन। 2007बाट नेसनल टिममा खेलिसके पछाडि चाहिँ कस्तो थियो ओभरअल, या कसरी फर्केर हेर्दाखेरि आफ्नो नेसनल टिमको जर्नीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
नेसनल टिमहरूको चाहिँ अब जस्तै अहिले जापानमा जो खेलेर चाहिँ मैले चाहिँ अझै पहिला जापान जान पाएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्थ्यो, किनकि नेपाली प्लेयरहरू राम्रो छ तर हामीले चाहिँ जो सेल्फ मेन्टेनेन्स गर्दैन रहेछ यहाँ।
धेरै कुरा सिकिन्थ्यो,
अब जस ट्रेनिङ भयो भने ट्रेनिङ गर्छ, त्यसपछि सेल्फ ट्रेनिङहरू गर्दैनौँ, खानेकुराहरू राम्रोसँग खाँदैनौँ। यदि नेपाली प्लेयरहरूले राम्रोसँग आफ्नो लाइक बडीहरूलाई अब खानामा केयर गर्यो भने जस नेपाली प्लेयरहरू पनि राम्रो हुन्छ जस्तो लाग्छ।
पोटेन्सियलिटी धेरै छ होइन।
हजुर छ।
हामी खालि ट्रेनिङ भयो भने गएर ट्रेनिङ गर्छौँ र अरू बेलामा चाहिँ नर्मल लाइफ बिताउँछौँ, त्यसले चाहिँ गाह्रो छ त्यो लेभलमा पुग्नलाई।
हजुर हजुर।
ओके, जापानमा गएर मैले यो कुराहरू सोध्न नै लागिरहेको थिएँ। जापानमा गएर यति टाइम बिताइसक्नु भएपछि, फुटबलमा नै बिताइसक्नु भएपछि चाहिँ यस्तै यस्तै कुराहरू के कस्तो कुराहरू यहाँले लर्न गर्नुभयो र what do you want deliver हुन्छ नि अहिलेको फुटबलरहरूलाई चाहिँ?
जापानको यसो हेर्दाखेरि प्लेयरहरू चाहिँ जो इयर्स नै फुटबल खेल्छ, जस्तै क्लबको मात्र ट्रेनिङ नगरिकन जस्तै आफू सेल्फ पनि अब ट्रेनिङ गर्ने, आफ्नो अब इन्जुरीहरूलाई पनि भयो भने कसरी राम्रोसँग केयर गर्ने, अनि खानाहरू भयो जस्तै उनीहरू अब मर्निङमा क्लबको ट्रेनिङ भयो भने बेलुका चाहिँ जिमहरू आफ्नै अब कसरी आफूलाई फिट राख्ने र आफूलाई कसरी मेन्टेन राख्ने सबै कुराहरू गर्छ। नेपालमा चाहिँ जस्तै अब ट्रेनिङ सक्यो त्यसपछि अब यता गयो उता गयो त्यही हो, फेरि बिहान ट्रेनिङ भयो, उनीहरू रेस्ट पनि टाइममा गर्दैन, के खानुपर्छ नि थाहा छैन। अहिलेसम्म नेपाली प्लेयरहरूलाई कुन खानाले मलाई राम्रो एकदमै जो एनर्जीहरू र रिकभरीहरू गर्छ भने पनि त्यस्तो कुराहरू थाहा छैन,
ओके, बिचमा यहाँले बङ्गलादेशबाट पनि खेल्नुभयो, बङ्गलादेशको क्लबबाट पनि खेल्नुभयो होइन, त्यहाँबाट चाहिँ कस्तो कुराहरू सिकेर आउनु भएको थियो जस्तो लाग्छ?
बङ्गलादेश अब मालदिभ्समा पनि खेलेको थिएँ म, तर लेभल भनेको त्यतिखेर पनि सेम नेपाल जस्तै हो उहाँ पनि, जस्तै त्यस्तो प्रोफेसनल टाइपको थिएन, त्यति खाएर त्यस्तो गाह्रो पनि भएको थिएन, जस अब नेपाल जस्तै टाइपको थियो उहाँ पनि।
अहिले चाहिँ अब जापान भनेको त वर्ल्ड कप खेलिसकेको कन्ट्री होइन, जसबाट नेपालले सिक्नुपर्ने कुराहरू धेरै छ।
हजुर।
जस्तो प्लेयरहरूको त यहाँले भनिहाल्नुभयो, खानेकुरादेखि लिएर सेल्फ मेन्टेनेन्समा पनि ध्यान दिनुपर्छ भन्ने कुराहरू। ओभरअल चाहिँ फुटबल कसरी रन भइरहेको हुँदो रहेछ, नेपालले सिक्नुपर्ने कुराहरू चाहिँ के रहेछ जस्तो लाग्छ यहाँलाई?
नेपालमा अब एउटा स्केड्युल भन्ने छैन होइन, अब एक महिनापछि गेम हुन्छ भने चाहिँ एक महिनापछि गेम लिग गरिदिन्छ। जस्तै जापानतिर त अब यो डेटमा यतिसम्म गेम हुन्छ भने उनीहरूको पहिलो वर्षदेखि नै स्केड्युल हुन्छ, तर नेपालमा त्यस्तो स्केड्युलहरू कुनै पनि त्यस्तो खासै छैन,
जसले गर्दाखेरि चाहिँ अलिकति प्लानिङ पनि।
प्लानिङ छैन।
ओके, जस्तो यहाँहरूले नेपालबाट खेल्दाखेरि भनौँ अथवा त्यो ए डिभिजनको जुन चाम पहिला थियो, यहाँले पनि भन्नुभयो मान्छेहरू काम गर्नै नगइकन खेल्न आउँथ्यो भन्ने खालको त्यो चाम चाहिँ हामीले अहिलेको लिगमा देखिरहेको छैनौँ नि होइन, किन यस्तो भइरहेको होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर। किनकि अब नर्मली लिग पनि 5 इयर्ससम्म पनि भएन, त्यसपछि सडनली एउटा अब फेरि लिग भयो। अनि त्यसमाथि अब मेरो विचारमा चाहिँ अब फ्यानहरूलाई पनि एउटा टिममा को प्लेयर छ भन्ने एउटा हुन्छ नि त, अनि आफ्नो मन परेको प्लेयर अब कति त अब नेसनल टिम मात्र मान्छेले अब चिन्छ नि त यहाँ, प्रायः अरू प्लेयरहरू त्यति चिन्दैन।
थाहा पनि भइरहेको छैन।
त्यसमाथि अब सबै अहिले यङ प्लेयरहरू, त्यसमाथि I think मान्छेले इन्ट्रेस्ट नदेखेको जस्तो लाग्यो।
त्यसले गर्दा पनि अलिकति त हाम्रो इन्फ्रास्ट्रक्चरले पनि हो कि जस्तो पनि लाग्छ यहाँलाई। इन्फ्रास्ट्रक्चर पनि बनिरहेको छैन जस्तो दशरथ रङ्गशालामा जुन खालको एउटा हुन्छ नि।
हजुर, त्यो एउटा पनि प्रब्लम हो। अब स्टेडियमहरू पनि अहिले राम्रो छैन, त्यसमाथि त्यत्रो वर्ष भइसक्यो अहिलेसम्म पनि कम्प्लिट भएको छैन।
ओके, अब जस्तो सन्तोष साउखालालाई अब हामीले चाहिँ जापानमा सिकेर जति पनि सिकिरहनु भएको छ, हुन त यहाँ एकदमै धेरै इन्भल्भ हुनुहुन्छ होइन, सन्तोष साउखालालाई नेपाली दर्शकहरूले अब नेपालमा चाहिँ कतिको देख्न पाउँछन् त?
एक्चुअली अब नेपालमा यदि अब एन्फाले चाहिँ जे स्केड्युल अनुसार लिग भयो भने चाहिँ कन्टिन्यू नै खेल्न आउँछु म। त्यसमाथि अब जापानमा बसेर नै नेपाली बच्चाहरूलाई पनि हेल्प गर्ने
ओके, यहाँले त्यो जस्तो नेपालका खेलाडीहरूलाई पनि, नेपालको बच्चाहरूलाई पनि, स्कुल किडहरूलाई पनि जापानमा लैजाने, ट्रेनिङहरू दिने जस्तो पनि गरिरहनु भएको छ नि, होइन?
जस्तै हामीले यहाँ एफसी र्याली भन्ने नेपालमा खोलेका छौँ र जापानमा पनि एफसी र्याली भन्छ। त्यही एउटा कल्चरल एक्सचेन्जको लागि चाहिँ हामीले बच्चाहरूलाई चाहिँ केही बच्चाहरूलाई लगेर अब त्यहाँबाट केही सिक्ने, अब त्यहाँको वातावरण, अब त्यहाँको बच्चाहरूले कसरी ट्रेनिङ गर्छ र कसरी अब बसाइहरू कसरी रेस्पेक्ट गर्नेहरू, त्यस्तै टाइपको कल्चरल एक्सचेन्जहरू नेपालको र जापानको कल्चर।
ओके, कस्तो टिम लिएर जानुहुन्छ यहाँबाट? फ्रेन्डली म्याचेसहरू गराउनुहुन्छ कि?
टिम फ्रेन्डली म्याच भन्दा पनि हामीले चाहिँ सर्टेन लाइक कहिले 4 जना कहिले 3 जना त्यस्तो लैजान्छ।
ओके, लगेर उहाँ उताको बच्चाहरूसँग चाहिँ गेमहरू खेलाउनु।
गेमहरू सँगै ट्रेनिङ गराएर अनि अरू डिफ्रेन्ट टिमहरूसँग पनि ट्रेनिङ गराएर।
ओके, यसलाई चाहिँ अब कतिको कन्टिन्युटी दिने प्लानमा हुनुहुन्छ? अब चाहिँ के छ यहाँको प्लान? नेपालमा फुटबलमा चाहिँ कस्तो खालको योजनाहरू केही बनाउनु भएको छ, केही गर्ने?
एक्चुअली अब योजना त त्यही हो, अब एफसी र्याली भन्ने यहाँ टिमलाई चाहिँ अब जस ए डिभिजनसम्म पुऱ्याउने इच्छा छ।
ओके, यहाँको एनओपिओमा बोर्ड मेम्बर पनि हुनुहुन्छ, होइन?
हजुर।
यसको एनओपिओमा यहाँको इन्भल्भमेन्टको बारेमा चाहिँ के भनिदिनुहोस् न।
एनपिओको बारेमा चाहिँ अब जस हामीले अब जापानमा चाहिँ अब बच्चाहरूलाई कसरी अब हुन्छ नि ट्रेनिङहरू, अनि त्यसमाथि लेक्चरहरू, अनि त्यसपछि अब नेपालको बारेमा चाहिँ जापानिज बच्चाहरूलाई भन्ने र नेपालमा यस्तो सिचुएसन छ र त्यस्तै त्यस्तै।
ओके, अब फेरि हामी ए डिभिजन लिगतिर नै फर्क्यौँ, होइन? दुईवटा खेल यहाँले खेल्नुभयो, जापानमा हुनुहुन्थ्यो, ए डिभिजन लिग खेल्न आउँछु भन्ने खालको एउटा मनमा चाहिँ कसरी आयो ए डिभिजन? यहाँले उता पनि गरिरहनु भएको छ फुटबल त।
मनमा त अब जहिले पनि नेपालमा लिग खेल्छु, अब लिग भयो भने खेल्छु भन्ने अब जस्तै एउटा एडिक्ट जस्तै हुन्छ नि त, ड्रग एडिक्सन। अब फुटबल भयो कि नेपालमा फुटबल भयो कि खेल्न जाऊँ खेल्न जाऊँ भन्ने, तर यसपालि चाहिँ टाइम मिल्यो ठ्याक्क, अनि त्यही भएर।
नेपालप्रतिको माया चाहिँ, नेपाली फुटबलप्रतिको माया चाहिँ अझै पनि उस्तै छ।
उस्तै छ।
ओके, मैले यहाँलाई फेरि भनेको थिएँ, अब ए डिभिजन लिग भइराख्यो भने चाहिँ हामीले यहाँलाई देख्न पाउँछौँ अब, होइन?
हजुर।
जस्तो यहाँले चाहिँ अब मेसेज कस्तो डेलिभर गरिरहनु भएको छ नेपाली खेलाडीहरूमा? सिकेर पनि आउनुभएको छ, होइन? जुनियर प्लेयरहरू पनि छ, टिममा चाहिँ कस्तो खालको मेसेजेसहरू डेलिभर गरिरहनु भएको छ?
जस्तो अहिले च्यासरमा खेल्दैछु म, तर कुनै अब धेरै प्लेयरहरू चाहिँ दाइ मलाई पनि यस्तो भन्नु सिकाउनु, अब के खानुहुन्छ, के गर्दाखेरि चाहिँ रिकभरी हुन्छ र हामीलाई ट्रेनिङ गराउनु भनेर उनीहरूले चाहिँ भन्थ्यो। जस मैले चाहिँ उनीहरूलाई पनि अब जस भनिरहेको छु, अब यस्तो गर्नुपर्छ, जस जापानमा यस्तो हुन्छ, अब जस they try to learn.
Okay, यहाँबाट सिक्न खोज्ने कतिको पोटेन्सियालिटी देख्नुहुन्छ? अलिकति कस्तो भने यहाँहरूको टाइममा भनौँ, अझ त्योभन्दा पनि अगाडिको खेलाडीहरूमा जुन एउटा फुटबलप्रतिको माया थियो, उहाँहरू चाहिँ एकदमै डेडिकेटेड भएर लाग्नुहुन्थ्यो, त्यो अहिलेको खेलाडीहरूमा अलिकति त्यो डेडिकेसन नदेखिएको हो कि जस्तो कुराहरू पनि गर्नुहुन्छ कतिपय फर्मर खेलाडीहरू। हामीले चाहिँ फुटबल खेल्नको लागि खेल्थ्यौँ, फुटबलकै लागि मात्र खेल्थ्यौँ, त्यो खालको डेडिकेसन चाहिँ नदेखिएको जस्तो भन्ने कुराहरू पनि गर्नुहुन्छ। यहाँले चाहिँ के पाउनुहुन्छ अहिलेको खेलाडीहरूमा?
मलाई पनि त्यस्तै लाग्छ। अब पहिला चाहिँ पैसाको लागि चाहिँ खेल्दैन थिएँ, जस्तै म फुटबल खेल्छु भनेर चाहिँ खेल्थ्यो। अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भने अब जस्तै मै हुँ टाइपको, अब माथि पुगेको छैन तैपनि मै राम्रो प्लेयर, मै जस राम्रो छु,
अलिकति त्यो फुटबलप्रतिको डेडिकेसन चाहिँ।
एउटा प्यासन छैन, एउटा चाहिँ अब गेमहरू चाहिँ राम्रो नखेल्ने तर अर्को डिमान्डहरू चाहिँ धेरै गर्ने। त्यस्तो पहिला चाहिँ हामीले फुटबल नै अब हुन्छ नि, अब खेल्नु एकदमै मन लाग्ने। अब गेमहरू पनि अब जस्तै अहिले हार्यो भने पनि जस त्यति साह्रो केही मतलब नगर्ने रहेछ। पहिला हार्यो भने पनि पुरा अब एउटा मिटिङ बसेर कसरी के गर्ने भन्ने त्यस्तो हुन्छ, तर अहिले त्यस्तो खासै देख्दैन। बच्चाहरूमा चाहिँ डिसिप्लिन पनि छैन जस्तो लाग्छ अहिले।
अहिले चाहिँ के भन्न चाहनुहुन्छ त त्यो जसरी अहिले आएका फुटबलरहरू छन्, त्यो डेडिकेसन, त्यो हार्डवर्क यदि नहुने हो भने त it may be difficult, होइन, गाह्रो हुनसक्छ। के भन्न चाहनुहुन्छ?
जस आफू राम्रो बन्नको लागि आफूले मेहनत गर्नुपर्ने हो। How much you will do effort, you will be गुड होइन। अब मेहनतै नगरी कसरी राम्रो हुन्छ? अब उनीहरूले चाहिँ अब डिसिप्लिनमा बसेर अब टाइममा भनेको कुराहरू गर्यो भने चाहिँ उनीहरूलाई अझै राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, जस्तो अब यहाँले पनि भन्नुभयो अर्गनाइज्ड पनि छैन भनेर, धेरै कुराहरू होइन, प्लानिङ पनि भइरहेको हुँदैन। के गर्नुपर्छ जस्तो लाग्छ हुन्छ नि अब फुटबल अहिले अब लिगमा पनि चाम त्यति भइरहेको देखिरहेको छैन। यो लिगमा पनि चाम ल्याउनको लागि, फुटबललाई अझै राम्रोसँग डेभलप गर्दै लैजानको लागि चाहिँ यहाँले जापान फुटबलसँग नजिक भएर हेर्नु भएको छ, त्योबाट हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ ओभरअल फुटबलको विकासको लागि चाहिँ?
नेपालमा चाहिँ अब एउटा स्केड्युल चाहिँ टाइममा हुनुपर्छ, जस मान्छेहरूले पनि अब ओ यतिखेर लिग हुन्छ भन्ने उनीहरूको पनि माइन्ड मेकअपहरू हुन्छ। अनि त्यसमाथि अब अरू के भन्ने
अर्गनाइज्ड लिगहरू
अर्गनाइज, त्यसपछि एउटा एउटा अब प्रमोसनहरू जस राम्रो गऱ्यो भने चाहिँ मान्छेहरूले। तर अहिले लिग हुन्छ, घरि बिचमा बन्द हुन्छ अब फेस्टिभलको लागि, फेरि कहिले लिग हुन्छ मान्छेलाई थाहै हुँदैन।
थाहै हुँदैन।
त्यो कुराहरू चाहिँ जे होस् मान्छेहरूलाई बुझायो भने चाहिँ राम्रो।
नेसनल टिमलाई पनि हेरिरहनु भएको छ होला होइन, फुटबलमा इन्भल्भ हुनुहुन्छ, नेपालले खेलेको गेमहरू पनि हेरिरहनु भएको छ होला। अहिलेको टिम र यहाँले खेल्दाखेरिको टिममा चाहिँ अहिलेको जसरी हुन्छ नि मोडर्न फुटबल भनेर डिफाइन गरिरहेको छ, अहिलेको फुटबल र अहिलेको टिम र यहाँहरूले खेल्दाखेरिको टिममा कतिको फरक पाउनुहुन्छ, के फरक पाउनुहुन्छ?
अहिलेको टिम चाहिँ अहिले राम्रै छ, जस्तै अब ट्रेनिङहरू पनि जस राम्रै भइरहेको हुन्छ होइन। अब 2 महिना 3 महिना अगाडिदेखि नै गर्छ। पहिला चाहिँ प्रिपरेसनहरू त्यति हामीले गर्दैनथ्यौँ, अहिले चाहिँ जस प्रिपरेसनहरू राम्रो भएर चाहिँ जस रिजल्टहरू पनि राम्रो आएको छ।
हुँदैन थियो। ह्याप्पी हुनुहुन्छ नेपाली फुटबलले अहिले पाइरहेको, अहिले गरिरहेको पर्फर्मेन्सहरूबाट चाहिँ?
खुसी नै छु। अब जस रिजल्टहरू एक दुईवटा राम्रो ल्याएको छ। अब बाँकी अरू लिगहरू अर्को गेमहरू चाहिँ त्यति रिजल्ट आएको छैन। जस अझै कसरी के मिस्टेक भएको त्यसमा अब जस वर्कआउट गरेर अझै धेरै धेरै ट्रेनिङ गऱ्यो भने चाहिँ डेफिनेटली राम्रो हुन्छ।
वर्कआउटको। ओके, नेपाली फुटबलले चाहिँ अब चाहिँ हुन्छ नि एउटा लक्ष्य के राखेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई? हुन्छ नि, हुन त नेपालले अहिलेसम्म साफ च्याम्पियनसिप जित्नकै लागि स्ट्रगल गरिरहेछ होइन, के एउटा लक्ष्य चाहिँ के राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
नेपालले चाहिँ अब जस लक्ष्य भन्नाले पनि हाम्रो ग्रास रुट लेभल राम्रो भयो भने चाहिँ जस नेसनल टिम, अहिले नेसनल टिम भनेको सर्टेन नेसनल टिम मात्र छ, जस अरू प्लेयरहरू छैन, अप्सन छैन।
अप्सन छैन।
त्यो अप्सन बेस मुनिदेखि नै बेस राम्रो भयो भने चाहिँ नेसनल टिम डेफिनेटली राम्रो हुन्छ। अनि त्यसमा नै धेरै फोकस गर्नुपर्छ जस्तो लाग्छ।
त्यसको लागि चाहिँ ग्रास रुट लेभलबाटै अलिकति
हजुर, जस्तो जापानमा चाहिँ हामीले बच्चाहरू ट्रेनिङ गरेको ग्रासरुटहरू सब होल यो जापानको एभ्री स्टेटहरूमा त्यो ग्रासरुट लेभलको फुटबलहरू बच्चाहरू चाहिँ फुटबल खेल्छ। तर नेपालमा अब बच्चाहरू फुटबल खेल्ने भनेको अहिले धेरै कम देखिरहेछ।
अझै त्यो अलिकति धेरै नै डेडिकेटेड भएर ग्रासरुट लेभलमा त हुँदैन नै होइन, मान्छे केही बच्चाहरूले रहर रमाइलोको लागि खेल्ने त्यो मात्रै भइरहेको हुन्छ।
हजुर, रमाइलोको लागि
ग्रासरुट लेभलबाट डेभलप भयो भने चाहिँ माथि गएर नेसनल टिमको लागि अप्सन पनि भयो होइन।
अप्सन पनि भयो। हजुर
जस्तो बाहिरतिर पनि लिगहरू नेपालमा त अब मोस्टली ए डिभिजन लिग नहुँदाखेरि त बेस भनेको बाहिर मोफिसलमा भएको लिगहरू नै थियो होइन, त्योहरूले चाहिँ कतिको हेल्प गरिरहेको छ जस्तो लाग्छ यहाँलाई?
हजुर, त्योहरूले चाहिँ जस नयाँ प्लेयरहरूले चाहिँ एउटा सो अप गर्न पाउँछ, जस्तै ए डिभिजन टिमको लागि चाहिँ। तर हेल्प भन्ने चाहिँ नयाँ प्लेयरलाई चाहिँ हेल्प हो त्यो।
नयाँ प्लेयर
तर यसो हेर्दाखेरि नेपाली प्लेयरहरूलाई चाहिँ गाह्रो जस्तो लाग्छ, किनकि no rest, just continued game like त्यो कारणले चाहिँ धेरै प्लेयरहरू चाहिँ इन्जर हुनसक्छ।
त्यो पनि हो।
किनकि नेपालमा जस्तै एउटा गेम खेल्यो, एक दिन रेस्ट, भोलि गेम खेल्यो मफुसलमा, त्यो कारणले चाहिँ अहिले धेरै प्लेयरहरू इन्जर भएको छ नेपालमा पनि,
त्यस प्लेयरलाई चाहिँ गाह्रो भएको छ है।
गाह्रो हुन्छ।
त्यो अलिकति म्यानेज नभएर पनि भएको हुनसक्छ होइन, एउटा लिग पछाडि एउटा गेम भइसकेपछि कति ग्याप राखेर अर्को गेम गर्नुपर्छ भन्ने त्यो अर्गनाइज हुन्छ नि।
हजुर हजुर हजुर, जस्तै बाहिरतिर त अब जस्तै जस्तै भनौँ न च्याम्पियन्स लिगहरू भयो भने एउटा गेम भयो, फेरि अर्को 3-4 दिन त रेस्टै हुन्छ नि त। हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ त सेमी फाइनल खेल्यो, भोलि फाइनलै खेल्छ नि त। कुनै कुनै फेरि राति नै ट्राभल गरेर भोलि बिहान खेल्छ। त्यस्तो कुराहरू चाहिँ जस प्लेयरहरूले पनि आफूले आफूलाई मेन्टेन गर्नुपर्छ, किनकि त्यस्तो भनेको त धेरै गाह्रो हो नि त खेल्न प्लेयरहरूलाई।
ओके, अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ होइन। यहाँको फुटबलमा नेपालमा इन्भल्भमेन्ट कतिको हामीले देख्न पाउँछौँ र जापानमा पनि यहाँको फुटबलमा इन्भल्भमेन्ट कसरी रहनेछ? नेपाली दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई चाहिँ चासो पनि छ कि फुटबलमा के गरिराख्नुहुन्छ सन्तोष चौखला जापानमा भन्ने खालको, त्यो तपाईँको प्लानहरू चाहिँ के छ त अब?
मेरो प्लान चाहिँ अब जापान फर्केपछि पनि म फेरि मेरो टिम अब J8बाट J7 पुगेको छ होइन, त्यसमै कन्टिन्यू दिएर अनि त्यसमा अनि बच्चाहरूलाई ट्रेनिङ गराउँदै त्यसपछि चाहिँ नेपालमा लिग भयो भने चाहिँ नेपालमा फेरि लिग खेल्न आउने, अनि त्यसमाथि अब जस्तै नेपाली के अरे नेपालको बच्चाहरूलाई पनि जापानबाट कसरी सहयोग गर्न सक्छ र कताबाट अब हेल्प पाउने, अब जस हामीले अब यहाँ कतिपय बच्चाहरूलाई चाहिँ अब स्टफहरू दिएर त्यसरी हेल्प गरिरहेको छ।
यहाँले केही जस्तो अर्थक्वेकको टाइममा पनि नेपालमा हेल्प पनि गर्नुभएको थियो होइन, त्यो त्यस्तै खालको कन्टिन्युटी हामीले देखिरहन सक्छौँ नेपालको विशेष गरी फुटबलमा होइन?
हजुर, विशेष गरी फुटबलबाट नि अब फुटबलको थ्रुबाट नि अब जस हेल्प पाइरहेको छौँ जापानबाट।
ओके, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र हामी चाहन्छौँ यहाँको टिमले डिभिजन लिगमा पनि राम्रो गरोस् र नेपाली दर्शकहरूले यहाँलाई फुटबलमा देखिरहन सकुन्।
Thank you. Thank you.
Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सन्तोष चौखला, नेपाली राष्ट्रिय टिमबाट लामो समय खेल्नु भएको थियो, 2015मा लास्ट टाइम खेल्नु भएको थियो नेपाली टिमबाट र अहिले डिभिजन लिगमा च्यासल युथ क्लबबाट खेलिरहनु भएको छ र जापानमा बसेर पनि नेपाली फुटबललाई कन्ट्रिब्युट गरिरहनु भएको छ, विशेष गरी फुटबलमा कन्ट्रिब्युट गरिरहनु भएको छ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। समय सन्दर्भको आजको अङ्कबाट म पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। नमस्कार।